के तपाईहरू पनि सोसल मिडिया फेसबुक र इन्स्टाग्रामको लागि रिल्स बनाउनुहुन्छ? वाटरमार्क गर्न, टेक्स्ट मुभ गर्न म तपाईहरूलाई फ्रीमा सिकाइरहेकी छु। यो सम्पूर्ण जानकारी म यो भिडियोमा दिनेछु। नमस्ते साथीहरू, के तपाईहरू पनि सोसल मिडिया फेसबुक र इन्स्टाग्रामको लागि रिल्स बनाउनुहुन्छ? यदि बनाउनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि उपयोगी हुनेछ। कृपया 2-3 मिनेट टाइम निकालेर यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिले टाइम छैन भने भिडियो सेभ गरेर राख्नुहोस् ताकि पछि हेर्न सकियोस्। तर आधा अधुरो हेरेर नछोड्नुहोस्, किनकि आधा अधुरो जानकारीले तपाई पुरा एडिटिंग सिक्नुहुन्न। अरू युट्युबरहरूले एडिटिंग कोर्स बेच्छन्, तर म तपाईहरूलाई फ्रीमा सिकाइरहेकी छु। आफ्नो घरबाट, आफ्नो कोठाबाट तपाईले एडिटिंग सिक्न सक्नुहुन्छ। यहाँभन्दा अरू के चाहियो? आजको यस भिडियोमा हामी फेसबुक, इन्स्टाग्रामको लागि आकर्षक रिल कसरी बनाउने, फोटोबाट भिडियो रिल्स कसरी बनाउने र टेक्स्टको वाटरमार्क कसरी गर्ने अनि टेक्स्टलाई मुभ कसरी गर्ने, यो सम्पूर्ण जानकारी म यो भिडियोमा दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब म ढिला नगरी स्क्रिनमा लिएर जाँदैछु। अनि यहाँ छ VN app, यसलाई क्लिक गरौँ। त्यसपछि प्लसको आइकन, त्यसपछि न्यू प्रोजेक्ट। यसपछि अब हामी आयौँ VN एपका भित्र। यहाँ म ल्याइसकेकी छु 4 फोटो, 1 2 3 4। अब यसलाई जुम गरेर हेरौँ। यसलाई म चाहिँ अलि लामो गराउँछु। यसमा अब यसलाई डुप्लिकेट गरौँ। VN एपमा डुप्लिकेट भन्छ, नत्र कपी भन्न पनि सक्नुहुन्छ तपाईँहरूले। यसलाई कपी गरौँ। अब यसलाई म सिलेक्ट गरेँ, त्यसपछि यसलाई ओभरले गर्छु। ओभरले गर्न पहिला पनि भनेको छु मैले, पहिलाको भिडियो हेर्नुहोला। ड्र्याग गरेर यहाँ ल्याएँ यसको बराबरमा। त्यसपछि यसलाई म जुम गर्छु अलि। त्यसपछि अब हामी यो फोटोलाई कटआउट निकाल्छौँ। यो देख्न सक्नुहुन्छ, यो बटन चाप्यो भने कटआउट निक्लिन्छ। यसरी कटआउट निक्ल्यो, ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। यसलाई गरौँ डन। यहाँ तल पनि फोटो छ, त्यही भएर यसको ब्याकग्राउन्ड कटआउट देखिएको छैन, तर मैले यसलाई सिलेक्ट गरेर सानो गराएँ भने देख्न सक्नुहुन्छ यो फोटो यसरी कटआउट निक्लेको छ। यो तलको फोटो हो, त्यही भएर यो ब्याकग्राउन्ड छ यसमा। यसलाई चाहिँ यहाँ लुकाउँछु। त्यसपछि म यहाँ की फ्रेम एड गर्छु। त्यसपछि यसलाई गरौँ मुभ, त्यसपछि यसलाई पनि मुभ गरौँ थोरै, त्यसपछि की फ्रेम एड, त्यसपछि मुभ, त्यसपछि की फ्रेम एड, त्यसपछि मुभ, त्यसपछि की फ्रेम एड, त्यसपछि म जुम, त्यसपछि की फ्रेम एड, फेरि जुम गर्छु। अब यो धेरै लामो भएछ, यसलाई चाहिँ म ट्रिम गर्छु बाँकी रहेको भाग। यसरी देख्न सक्नुहुन्छ। त्यसपछि हामी जाउँ अर्को फोटोमा। व्हाइट बोर्डर नै लगाउन चाहन्छु। तपाईँहरूले जो चाहियो यो जो चाहियो त्यो लगाउन सक्नुहुन्छ, तर मैले चाहिँ व्हाइट नै लगाउँछु। तर यसको बोर्डरको साइज चाहिँ 20 छ, यत्रो हामीलाई चाहिएन। म चाहिँ 6 को बोर्डर राख्छु। त्यसपछि गरेँ ओके। अब यसलाई फेरि की फ्रेम एड गरौँ। त्यसपछि म गर्छु यसलाई ड्र्याग, फेरि की फ्रेम एड, फेरि ड्र्याग, फेरि की फ्रेम, फेरि ड्र्याग, फेरि की फ्रेम, फेरि ड्र्याग। यसरी यो फोटो भयो। त्यसपछि हामी जाउँ अर्को फोटोमा। त्यसपछि हामी राखौँ बोर्डर व्हाइट 6, ओके। अब फेरि यहाँ select, key frame add, move, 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 key frame add, zoom, key frame add, zoom, key frame add, zoom. यो भयो हाम्रो फोटोबाट भिडियो बनाउने तरिका। म हजुरहरूलाई लास्टमा रिजल्ट पनि देखाउने छु। अनि हामी टेक्स्टलाई वाटरमार्क कसरी गर्ने भन्ने म सिकाउँछु यो भिडियोमा।
यो टी प्लस लेखेकोमा क्लिक गरौँ। त्यसपछि यहाँ टाइटलमा जाने, टाइटलमा गएपछि यहाँ हजुरहरूलाई जो मनपर्छ त्यो टाइटल ल्याउने। त्यसपछि म यहाँ टाइप गर्छु। म चाहिँ अब जे नाम राख्ने हो हजुरहरूले आफ्नो च्यानलको नाम जो छ त्यही राख्न सक्नुहुन्छ। म चाहिँ यहाँ मिशनएडिट्स राख्छु। त्यसपछि अब म यसलाई अलि लामो गराउन चाहन्छु। अब तपाईँले कति गराउने आफ्नो पुरै यसमा गराउन नि सक्नुहुन्छ। म चाहिँ यही फोटोमा मात्र राख्छु, त्यही भएर म यसलाई गर्छु कट डिलिट। त्यसपछि अब म यसको एडिट्समा गएर यसको साइज कति छ 49 रहेछ, यसलाई 80 गरौँ। त्यसपछि अलि ठुलो हुन्छ। वाटरमार्क चाहिँ यस्तो झ्याक्क देखिएको हुन्न। अब तपाईँहरूले कलर कुन राख्ने हो, म चाहिँ यही नै कलर राख्छु, व्हाइट वाटरमार्क राम्रो लाग्छ। अनि म चाहिँ यहाँ यो 100% ओपेसिटी छ यसको, म चाहिँ यहाँ 20 गर्छु। सिलेक्ट गर्ने, की फ्रेम एड, मुभ, अनि हामीले टेक्स्टलाई मुभ गर्छौँ। त्यसपछि की फ्रेम एड, त्यसपछि हामीले टेक्स्टलाई मुभ गर्छौँ, की फ्रेम एड, फेरि टेक्स्टलाई मुभ गर्छौँ, की फ्रेम एड, फेरि टेक्स्ट। ओपेसिटी कम भएर थोरै देखिन सक्छ हजुरहरूलाई। यो ओपेसिटी मैले 20 गरेकी छु। हजुरहरूले देख्नुहुन्न भने म अलिकति बढाउँछु, तर वाटरमार्कको ओपेसिटी कम नै हुन्छ। म चाहिँ 51 राखेँ हजुरहरूलाई देखियोस् भन्नको लागि। अनि यसरी अब तपाईहरूले फोटोबाट भिडियो बनाउन, वाटरमार्क गर्न, टेक्स्ट मुभ गर्न सिक्नुभयो। अब राम्रो राम्रो भिडियो बनाउनुहोस्, कन्टेन्ट्स बनाउनुहोस्, सोसल मिडियामा पोस्ट गर्नुहोस् अनि भाइरल हुनुहोस्। वाटरमार्क मुभ गर्नुभयो भने हजुरहरूले भिडियोलाई सेफ राख्न सक्नुहुन्छ। अनलाइनमा कसैले तपाईँको भिडियोलाई लगेर लगाउन सक्दैन, किनकि वाटरमार्क लागेको हुन्छ, त्यही भएर तपाईँको भिडियोलाई लैजान सक्दैन। यदि भिडियो मन परेमा लाइक र सेयर गर्नुहोस्। साथै यस्तै उपयोगी भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियो हेर्ने जति सबैलाई थैंक यू.